जिल्लाकै ठूलो ताल कान्ति ताललाई व्यवस्थित गरेर यस क्षेत्रकै प्रमुख पर्यटकीय गन्तव्य स्थल बनाउन सुरु गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले ताललाई आकर्षण पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न थालेको हो। नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर 21 र 22 मा फैलिएको 25 बिघा क्षेत्रफलमा पर्यटकीय स्थल बनाउन गुरुयोजना बनाइएको छ। नगर प्रमुख धवल शमशेर राणाले त्यसका लागि कामहरू अगाडि बढाइसकेको जानकारी दिए। 25 बिघामा फैलिएको ताललाई पर्यटकीय क्षेत्र बनाउनको लागि तालको वरिपरि 12 मिटर चौडा सडक र पर्खाल लगाउने गरिएको उनले बताए। प्रदेश सरकारको आर्थिक सहयोगमा उपमहानगरपालिकाले काम अगाडि बढाइरहेको छ। करिब 8 करोडको लागतमा जिल्लाकै उत्कृष्ट पर्यटकीय स्थल बनाउन लागि भन्दै नगर प्रमुख राणाले त्यसका लागि गुरुयोजना बनाएर अगाडि बढाइएको बताउँछन्।
यसलाई हामी एउटा आकर्षित पर्यटक स्थल बनाउने क्रममा छौँ। तपाईँले हेरिराख्नु भएको छ, यो 25 बिघाको ताल हो। यो 25 बिघाको तालमा यहाँ केही 1.5-2 करोडको हाम्रो दिवाल लागिसकेको छ, बाटो ग्राभेल बनिसकेको छ। अझ 8-9 करोड रुपियाँ हालेर यसलाई एउटा एकदम रमणीय ताल जसमा माछा पालन हुन्छ, डुङ्गा चल्छन्, रेस्टुरेन्टहरू हुन्छन् र एउटा बोटानिकल गार्डनको लागि प्रदेशबाट 1.5 करोड रुपियाँ आएको छ। यहाँ हामी एउटा कुना पाटेर यो बोटानिकल गार्डन बनाउने क्रममा पनि हामी अगाडि बढेछौँ।
बहुउद्देश्यीय योजनाका साथ तालको पुनर्निर्माण गर्न लागि उपमहानगरपालिकाले जनाएको छ। पर्यटकीय स्थल बनाउने गरी काम भए पनि तालमा माछा पालन, हाउस बोट, मोटर स्कुटर सञ्चालन गर्नुका साथै पिकनिक स्थल, गार्डन ताल वरिपरि चारैतिर रमणीय दृश्यहरू अवलोकनका लागि सडक निर्माण हुने नगर प्रमुख राणाले बताए।
8 करोडको योजना छ, यो 8बाट 10 करोडको योजना छ। त्यो 8बाट 10 करोडको योजनामा यो ताल एउटा रमणीय ताल, जहाँ मैले त अझ के सोचेको छु भने अब सकिन्छ कि सकिन्न, यहाँभित्र हाउस बोट राख्ने, हाउस बोट सानो सानो डुङ्गा जहाँ मान्छे राति सुत्ने, एउटा स्कुटर चल्ने, मोटर स्कुटर चल्ने, पानीमा मोटर स्कुटर भन्छ त्यस्तो चल्ने, माछा हुन्छ, माछा मार्ने धेरै कुराहरू गर्छौँ।
तालको विकासको लागि चालु आर्थिक वर्षमा प्रदेश 5 सरकारले 1 करोड 50 लाख रुपियाँ विनियोजन गरेको छ। विगतमा पुरैनी र पुरैना क्षेत्रका किसानहरूको जमिनमा सिँचाइ गर्नका लागि कान्ति ताल निर्माण गरिएको थियो। अहिले सोही ताललाई नै पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न लागि हो। स्थानीयवासी राजकुमार वर्माले नजिकै राम जानकी मन्दिर, सिद्धेश्वर मन्दिर रहेको र जिल्लामा सबैभन्दा ठूलो ताल भएकाले यो ताललाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न आफूहरूले सम्बन्धित निकायसँग समन्वय गर्ने बताए।
वर्षमा प्रधानमन्त्री सुशील कोइराला हुँदाखेरि यो ताल संरक्षणको लागि पनि यसलाई राम्रो बनाउने भन्ने, पर्यटकीय स्थल बनाउने भन्ने दृष्टिकोणले यसमा बजेट पनि यो गरेर अहिलेसम्म जुन निर्माण भएको छ उहाँको नै then हो र उहाँले बनाउनु भएको छ। यो बाँधहरू राम्रो भएको छ, यो चारैतिर यो भइसक्यो, यसमा 3-4 करोड रुपियाँ लगानी भइसकेको छ र अन्य अब प्रमुखजीले पनि भन्नुभएको छ केही पैसा लगाउने छु र पर्यटकीय स्थलको लागि राम्रो हुन्छ र किसानको सिँचाइको लागि पनि दृष्टिकोणले राम्रो हुन्छ। र 25 बिघाको पक्की हाम्रो बाँके जिल्लामा कुनै तलाउ पनि यस्तो ठुलो तलाउ पनि छैन दृष्टिकोण र हाम्रो यो तलाउदेखि जोडिएको पनि हाम्रो रामजानकी मन्दिर, सिद्धेश्वर मन्दिर पनि छ। त्यो पर्यटकीय दृष्टिकोणले एउटा राम्रो हुन्छ भन्ने हाम्रो सोच पनि छ र यसको विकास होस्। हामी प्रत्येक ठाउँमा हामी पनि पहल गरिरहेछौँ, राम्रो होस्। अझ प्रमुखजीले पनि मैले यहाँ बोलाएको छु, यसलाई हेर्नुहोस्, यसमा अलिकति बजेट आउनु पर्यो, राम्रो होस् भन्ने दृष्टिकोणले हामीले यसमा सोच बनाएको छ।
पुर्खाहरूले सिँचाइका लागि बनाएको कान्ति ताललाई यस क्षेत्रकै प्रमुख पर्यटकीय स्थल बनाउने कार्यमा सबैले सहयोग गर्न जरुरी छ। रविन्द्र घिमिरे, नेपालगञ्ज।